र विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यो मैले वचन बोल्ने मौका परमेश्वरले मलाई दिनुभएको लागि परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले हेर्दै गरिरहेका छौँ याकूबको पुस्तक, हामीले एक अध्यायलाई सकायौँ, दुई अध्याय पनि हामीले सकाइसकेका छौँ र आज हामी तीन अध्यायलाई हेर्न लागिरहेका छौँ। योभन्दा हामीले अगाडि 15वटा एपिसोडमा याकूबको पुस्तक एक अध्याय र दुई अध्यायलाई हामीले हेरिसकेका छौँ भनेदेखि आज चाहिँ हामी 3 अध्यायको 1 र 2 पदलाई लिइकन आजको वचन हामी सुन्नेछौँ। याकूबको पुस्तक 3 अध्यायको 1 र 2 मा योभन्दा अगाडि हामीले विश्वासको विषयमा धेरै चर्चा गरिसकेका छौँ। अनि साँचो विश्वास कस्तो हुन्छ, मृत विश्वास कस्तो हुन्छ, क्रियाशील विश्वास हामीले राख्नुपर्छ, हाम्रो विश्वास चाहिँ जीवित हुनुपर्छ र हामीले गरेको विश्वास चाहिँ हाम्रो काममा प्रकट हुनुपर्छ। हामी काम गर्दैनौँ भनेदेखि हाम्रो विश्वास चाहिँ व्यर्थको छ भन्ने कुरालाई महत्त्वपूर्ण कुराहरू हामीले हेरिसकेका छौँ भने त्यस लगतै आज हामीले याकूबको पुस्तक 3 अध्यायको 1 र 2 पदलाई लिइकन आजको वचन म तपाईँहरूको बिचमा राख्नेछु। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पनि खोल्न सक्नुहुनेछ। यहाँनिर यसो लेखेको छ, याकूबको पुस्तक 3 अध्यायको 1 र 2, भाइ हो, तिमीहरू मध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। हामी वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि यहाँनिर चाहिँ याकूबको पुस्तक हामीले 3 अध्यायको 1 र 2 मैले अध्ययन गरिसकेको छु र आजको वचनको शीर्षक रहेको छ मण्डलीमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ। अनि मण्डलीमा हामी हेर्छौँ भने मण्डलीमा पास्टर अनि त्यसपछि एल्डर, डिकन अनि मण्डलीको अगुवाजनहरू हुनुहुन्छ र मण्डलीको अगुवाजनहरूले त्यो मण्डलीलाई कस्तो खालको शिक्षामा हुर्काउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो मण्डलीको विश्वासीहरूको जीवनमा पाएको शिक्षाको कुराहरूले धेरै ठुलो मद्दत भइरहेको हुन्छ। त्यहाँनिर मण्डलीको अगुवाहरूले कस्तो कुरा सिकाउनु भएको छ भन्ने कुरा। अनि आज हामी चाहिँ धेरैजना शिक्षक हुन चाहन्छौँ, धेरैजना हामी सिकाउन चाहन्छौँ, धेरै कुरा हामी बोल्न चाहन्छौँ। अनि आज चाहिँ प्रभुको वचनबाट हामीले शिक्षक कस्तो हुनुपर्छ मण्डलीमा अथवा प्रभुको प्रचार गर्ने शिक्षक चाहिँ त्यो शिक्षकको भूमिका कस्तो हुन्छ भन्ने विषयमा अनि हामीले हेर्न लागिरहेका छौँ। र आजको वचनबाट अनि हामी जतिजना छौँ सबैजना यो वचन सुनेर अनि अझै हामी प्रभुको वचनमा गहिरिने एउटा उत्साह हामीलाई मिल्नेछ। अनि यो वचन सुरु गर्नुभन्दा अगाडि मैले एउटा खण्डलाई अध्ययन गर्न चाहन्छु। तपाईँहरूले टिपिराख्नु होला एज्राको पुस्तक 7 अध्यायको 10 पद। यो पद नभनिकन मलाई अगाडि बढ्न मन लागेको छैन। यहाँनिर यसो लेखिएको छ, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न, पालन गर्न र इजरायलमा धर्म विधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। आमेन। जहिले पनि म यो वचन अध्ययन गर्दछु एज्राको पुस्तक, अनि एज्राको पुस्तक पढ्दै गर्दाखेरि चाहिँ मैले एज्राको जीवनीबाट चाहिँ मैले यो कुरा सिक्छु कि पहिला हामीले जो चाहिँ एज्रा व्यवस्थामा निपुण थिए उनले त्यो सबै कुराको अध्ययन गरेका थिए र उनले पालन गरेका थिए। पहिला उनले अध्ययन गरे, त्यसलाई मनन गरे र तेस्रो कुरा चाहिँ बल्ल उनले प्रचार गरे। त्यस कारणले गर्दा एज्राको जीवनबाट हामी सबैजनाले के कुरा सिक्नुपर्छ भन्दा पहिला हामीले प्रभुको वचन सिक्नुपर्छ, सिकेको वचनलाई हामीले पालन गर्नुपर्छ र प्रचार गर्नुपर्छ। हामी धेरै पटक वचनहरू सुन्छौँ र हामी प्रचार गर्छौँ अथवा केही कुरा हामी सिक्छौँ र प्रचार गर्छौँ, बिचको भागलाई हामी पालन गर्ने कुरालाई छुट्याइरहेका छौँ। त्यस कारणले गर्दा आज हामी याकूबको पुस्तकबाट यो महत्त्वपूर्ण कुरा सुन्नेछौँ, सिक्नेछौँ कि हामी शिक्षक हुनको लागि कति चुनौतीको कुरा छ भन्ने कुरा अनि आज हामीले हेर्न लागिरहेका छौँ। अनि एज्राले सिकाए जस्तै हामी पनि सिक्ने, पालन गर्ने, अभ्यास गर्ने, आफ्नो जीवनमा सो वचनलाई कार्यान्वयन गरेर अनि अरू मानिसलाई सिकाउनको लागि हामीले अरूलाई उत्साह दिन सक्ने हुन्छौँ। अनि सबैभन्दा मलाई मेरो जीवनमा मैले चाहिँ सेकुलर पढाइको हिसाबमा कुरा गर्दा सबैभन्दा मलाई पढाउन मन पर्दैन थियो। अनि मैले धेरै वर्ष अगाडि म म्याथ टिचर बन्नको लागि धेरै अफरहरू पनि आइरहेको थियो। अनि मलाई चाहिँ पढाउन कहिले पनि मन लाग्दैन थियो, म शिक्षक हुने मेरो रहर चाहिँ थिएन। अनि जब मैले नेपाल होलिस्टिक बाइबल कलेजबाट मैले जब अध्ययन गरिसकेपछि गुरुबाईले अब तपाईँहरूले पनि पढाउन पर्छ भन्नुभयो।
उहाँले भन्दै गर्दाखेरि अनि प्रभुले चाहिँ मलाई एउटा सिकाउने कुराको हौसला अनि प्रभुले पनि मलाई आत्माबाट दिनुभयो। र अहिले चाहिँ मैले अनि म आफूले सिकेको केही कुराहरू चाहिँ सिकाउनको लागि अनि अहिले अगाडि बढिरहेको छु अनि मैले सिकाइ पनि रहेको छु। मैले चाहिँ सेकुलर पढाइको कुराहरूमा सिकाउनको लागि मैले कहिले पनि बल गरिनँ, तर प्रभुले आज्ञा गर्नुभयो सिकाउनको लागि अनि गुरुबाहरूले पनि मद्दत गर्नुभयो र आज म सिकाउनको लागि सिक्दैछु र सिकाउने काममा पनि लागिरहेको छु। अनि यो चाहिँ शिक्षक हुनेहरूको लागि होइन, धेरै मानिसहरू सिकाउने कुरामा शिक्षक हुने कुराको लागि धेरै मानिसहरू रहर गर्छन्। अनि हामी चाहिँ यसमा सावधानीपूर्वक होसियारपूर्वक हामीले चाहिँ अगाडि शिक्षा दिने कुरामा हामी चाहिँ लाग्नुपर्छ। अनि हामीले पहिलो कुरा हेर्नेछौँ, शिक्षकको भूमिका चाहिँ चुनौतीपूर्ण छ। किनभने शिक्षक चाहिँ एउटा जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि अनि त्यो जिम्मेवार पद लिनको लागि अथवा जिम्मेवार वहन गर्नको लागि सजिलो हुँदैन। हामी जिम्मेवार हुनुपर्छ र बल्ल अरूलाई हामी सिकाउन सक्छौँ। सही प्रकारले सिकाउनको लागि शिक्षक हुने हो। अनि सही प्रकारले हामी सिकाउन सकेनौँ भनेदेखि अनि हामी चाहिँ असल शिक्षक बन्न सक्दैनौँ। किनभने पछाडि हामी चर्चा गर्नेछौँ, हामी असल शिक्षक हुन सकेनौँ भने अनि के हुनेछ भन्ने विषयमा। त्यस कारणले गर्दा हामी चाहिँ एउटा उत्तरदायी भएर अनि उत्तरदायी वहन गरेर चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ। ऊ एउटा यस्तो खालको शिक्षक भइसकेपछि ऊ एउटा आफ्नो मात्रै कुरा होइन र जसलाई उसले सिकाइरहेको छ ऊ सबै मानिसहरूलाई उसले कतातर्फ डोर्याइरहेको छ भन्ने कुराको निर्धारण गर्ने एउटा निर्धारक पनि शिक्षक हुने गरेको हामी पाउँछौँ। उसले पोजिटिभ कुरामा डोर्याइरहेको छ कि नेगेटिभ कुरामा, अथवा हामीले अध्ययन गर्दै गरेको कुरा चाहिँ हामीले परमेश्वरको राज्य बढाउने कुरामा अगुवाले जोडको साथ लागिरहेको छ कि अनि परमेश्वरको राज्य बढाउन नसकिकन पनि कार्य गरिरहेको छ। यो चाहिँ शिक्षक हुनेहरूको लागि चुनौतीको कुरा हो, जसले परमेश्वरको राज्य बढाउनको लागि पोजिटिभ तरिकाले कार्य गर्नु जरुरी छ। किनभने लुकाको पुस्तकले पनि यही कुरा भन्दछ कि मालिक जो परमेश्वरको इच्छा जानेर पनि सही प्रकारले उसले सिकाउन सक्दैन भने उसले ज्यादै पिटाइ खानेछ भनेर तपाईँले लुकाको पुस्तकमा हेर्नुभयो भने 12 अध्यायमा पाउनुहुन्छ। त्यसको विषयमा हामी पछि चर्चा गर्नेछौँ अझै मैले। अनि त्यस कारणले गर्दाखेरि धेरै ज्ञान अथवा धेरै जान्ने मानिसले धेरै कुरा सिकाउन सक्छ, तर कम ज्ञान भएको मानिसले चाहिँ धेरै कुरा सिकाउन सक्दैन। अनि सिकाउनको लागि चाहिँ पढ्नु पर्ने रहेछ। अनि हामीले पनि बिटिएस पढ्दै गर्दाखेरि हामीले कति पढ्थ्यौँ र कति हामी त्यसै इक्जामहरू पनि दियौँ। अनि हामीले पढ्ने क्रममा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि पास हुन पाए हुन्थ्यो भन्ने खालको सोच हुन्छ। जब आफूले पढाउन सुरु गरिन्छ अनि पढाउन सुरु गरेपछि मैले पढाउँदै गरेको कुरा चाहिँ विद्यार्थीलाई कसरी सिकाउने, यदि यो कोर्समा भएको कुरा उहाँहरूले सोध्नुभयो भनेदेखि मैले त्यसको उत्तर दिन सकिनँ भने म के हुन्छु भन्ने कुरालाई अझै हामी जिम्मेवार भएर पढ्नु पर्दो रहेछ। शिक्षक हुनको लागि पहिला ऊ एउटा असल विद्यार्थी हुनुपर्छ भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ, होइन? हामी धेरैजना शिक्षक बन्न चाहन्छौँ अनि हामी अभिषेक हुने बेलामा पनि पास्टर बाले भन्दै हुनुहुन्थ्यो, तपाईँहरू अहिले डिकन अभिषेक हुनुभएको छ, धेरैजनालाई पास्टर अभिषेक हुन मन लाग्छ, जति हुन मन लाग्छ त्यति नै गाह्रो छ भनेर अभिषेक हुने बेलामा हामीलाई भन्नुभएको थियो। अनि हामीलाई चाहिँ रेभरेन्ड अनि हामीलाई रोबर्ट कार्थक अनि बुवाले चाहिँ हामीलाई अभिषेक गर्दै गर्दाखेरि उहाँले पनि त्यही कुरा भन्नुभएको थियो, तपाईँहरू डिकन बन्दै हुनुहुन्छ, बन्ने मन त पास्टर छ होला नि भन्दै हुनुहुन्थ्यो उहाँले पनि। त्यस कारणले गर्दा सिकाउने कुरामा हामी जब लाग्छौँ, सिकाउने कुरामा लाग्दै गर्दाखेरि चाहिँ आफूले पहिला धेरै कुरा सिक्न जरुरी छ, होइन? थोरै ज्ञानले धेरै कुरा हामी सिकाउन सक्दैनौँ। अनि हामीले चाहिँ अध्ययन गर्नु जरुरी छ। जब हामी अध्ययन गर्छौँ भने अनि हामीले सही प्रकारले प्रचार गर्न सक्छौँ र प्रभुको कुरा सिकाउन सक्छौँ, मण्डलीलाई असल अनि ठाउँमा हामीले पुर्याउन सक्छौँ, प्रभुको इच्छा अनुसार विश्वासीहरूलाई हामीले डोर्याउन सक्छौँ। र हामीसँग कम्ती ज्ञान छ भनेदेखि अनि त्यो ज्ञान कम्ती भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो कुरा असल तरिकाले सिकाउन सक्दैनौँ। अनि कतिपय अवस्थामा अहिले पढाउँदै गर्दाखेरि विद्यार्थीहरूले सोध्नुहुन्छ, सोध्दै गर्दाखेरि चाहिँ त्यसको उत्तर मैले दिन सकिनँ भनेदेखि अनि मैले त्यसको उत्तर चाहिँ त्यसै मैले दिनु, मैले अध्ययन गरेर आएर म भन्छु, किनभने मैले गलत बोल्नु हुँदैन भन्ने कुरालाई चाहिँ मैले विचार गर्छु। यदि मैले उत्तर दिन सकिनँ भनेदेखि मैले पनि मेरो गुरुसँग सोध्छु, गुरुबासँग सोधेर म भन्छु भनेर अनि मैले चाहिँ उहाँहरूलाई भन्छु। त्यस कारणले गर्दा हामीले सही प्रचार गर्नको लागि सही शिक्षा सिकाउन जरुरी हुन्छ, होइन? अनि हामी चाहिँ सिक्छौँ र सिकेको कुरा सिकाउन जरुरी छ। अनि हामीले सिकाउने मानिसहरू चाहिँ जिम्मेवार व्यक्ति हो। जिम्मेवारी लिने मानिसले चाहिँ जिम्मेवार तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। रोमीको पुस्तक हामी 2 अध्यायमा हामी हेर्छौँ भनेदेखि रोमीको पुस्तक 2 अध्यायको 20 र 21 हेऱ्यौँ भनेदेखि यस्तो हामी पाउँछौँ, मूर्खहरूलाई सुधार्छौ, अपरिपक्वहरूलाई शिक्षा दिन्छौ, किनभने व्यवस्थामा नै सम्पूर्ण बुद्धि र सत्यता प्राप्त गरेका छौ। जसरी अब तिमीहरू अरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ? जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ, के तिमी आफै चाहिँ चोरी गर्दछौ? यहाँनिर चाहिँ सिकाउने मानिसहरूको लागि ठुलो चुनौती चाहिँ रोमीको पुस्तकमा पावलले लेखेका छन्। हामी आफू परिवर्तन नभइकन अरूलाई सिकाउन सक्दैनौँ। यो चाहिँ सबैभन्दा पहिला मुख्य सिकाउने, कोही मानिस चाहिँ सिकाउनको लागि शिक्षक बन्न चाहन्छ भने त्यो मानिसले चाहिँ आफू परिवर्तन हुन जरुरी छ। आफू परिवर्तन नभइकन उसले चाहिँ सिकाउन सक्दैन। हामी पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 28 हेऱ्यौँ भनेदेखि पनि हामी पाउँछौँ कि आफूले पाएको वरदान अनुसार चाहिँ उसले गर्नु जरुरी छ। अनि आफूले पाएको वरदान अनुसार हामीले गर्दैनौँ भनेदेखि त्यसको पनि अनि अर्थ रहँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ आफूले पाएको वरदान अनुसार हामीले गर्नु जरुरी छ। एफिसीको पुस्तक 4 अध्यायको 11 हामी हेर्छौँ भनेदेखि हामी त्यहाँ पाउँछौँ कि अनि परमेश्वरले चाहिँ दिनुभएको वरदानहरू कोही प्रेरित हुन, कोही अगमवक्ता, कोही प्रचारक, कोही मण्डलीका पास्टर र कोही शिक्षकहरू बनुन् भनेर एफिसीको पुस्तकको 4 अध्यायको 11 लेखिएको छ। त्यस कारणले गर्दा शिक्षा दिने काम अनि एउटा महत्त्वपूर्ण कुरा हो। अनि पावलले एफिसीको पुस्तकमा पनि यो कुरा चर्चा गरेका छन् कि शिक्षकको पनि मण्डलीमा ठुलो भूमिका रहेको हुन्छ। अनि हामी चाहिँ शिक्षा दिने मानिस चाहिँ हुनुपर्छ, सँगसँगै हामी जिम्मेवार पनि हुनु जरुरी छ। हामी पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 7 हेर्छौँ भनेदेखि त्यहाँ हामी पाउँछौँ कि यसको खातिर म प्रचारक र प्रेरित नियुक्त भएँ र विश्वास र सत्यतामा अन्य जातिहरूका निम्ति चाहिँ शिक्षक, म साँचो भन्दछु, म ढाँट्दिनँ। अनि शिक्षक चाहिँ सत्यताको कुरा बोल्नु जरुरी छ। झुक्क्याउने, जालझेल, छलछामका कुराहरू चाहिँ शिक्षकको चरित्रमा पर्दैन। अनि हामी चाहिँ असल शिक्षक हुनको लागि अनि हामी चाहिँ साँचो बोल्नुपर्छ भन्ने कुरा पनि हरेक शिक्षकहरूले, हरेक सिकाउने व्यक्तिहरूले जान्न जरुरी छ। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 11 र 12 हामी हेऱ्यौँ भनेदेखि हामी पाउँछौँ कि यसै कारण सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भएँ। यसकारण मैले यी कुरा भोगेको छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। अनि यहाँनिर पनि तिमोथीको पुस्तकमा पनि हामी पाउँछौँ कि हामीले प्रचार गर्नुपर्छ, सुसमाचारको कुराहरू प्रचार गर्नको लागि प्रभुले आज तपाईँ र मलाई अनि बोलाउनु भएको छ, उहाँले नियुक्त गर्नुभएको छ। अनि तपाईँ र मैले चाहिँ सुसमाचारको कुराहरू चाहिँ प्रचार गर्न जरुरी छ। सिकाउने कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ र सिकाउँदै गर्दाखेरि चाहिँ अनि हामी चाहिँ परमेश्वरमा जुन कुराको विश्वास गरेका छौँ त्यो विश्वास चाहिँ निश्चय छ अनि प्रभुले चाहिँ हामीलाई सुरक्षामा राख्नुहुन्छ भन्ने कुरा पनि हामीले यहाँनिर पाउँछौँ। अनि तपाईँले टिप्न सक्नुहुन्छ पहिलो पत्रुस 5 अध्यायको 3 पदमा हामी हेर्छौँ भने तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर अनि हामीले चाहिँ सेवा गर्न जरुरी छ। अनि हामी चाहिँ मण्डलीको सिकाउने मानिसहरू चाहिँ शासक होइन, उनीहरू चाहिँ सेवक हो भन्ने कुरा बुझ्न जरुरी छ। कतिपय मण्डलीमा चाहिँ मण्डलीको अगुवाहरूले विश्वासीहरूलाई चाहिँ एउटा आफू चाहिँ शासक जस्तो बनेर अनि व्यवहारहरू गरेको पनि हामीले धेरै कतिपय ठाउँहरूमा सुन्न पाउँछौँ। तर यो चाहिँ दुःखद कुराहरू, मण्डलीको अगुवाजनहरू चाहिँ शासक होइनन् अनि उहाँहरू चाहिँ सेवक हुनुहुन्छ। अनि हामी प्रत्येकजना सिकाउने मानिसहरू चाहिँ प्रभुको सेवकहरू हौँ। अनि हामी चाहिँ सेवक बनेर सिकाउनु जरुरी छ। अनि हामीले आदेशका साथ होइन, अनुरोधका साथ, नम्रताका साथ उहाँहरूलाई सिकाउन जरुरी छ। अनि हामीमा चाहिँ सिकाउने मानिसहरूमा चाहिँ यी कुराको चरित्र भएन भनेदेखि चाहिँ अनि हामीले चाहिँ अनि हाम्रो सिकाइ चाहिँ असल हुने छैन। अनि अन्तको दिनमा प्रभुले हाम्रो न्याय चाहिँ कठोर रूपले गर्नुहुनेछ। अनि हामीले यही 3 अध्यायको एक पदको सेकेन्ड खण्डलाई हामी हेर्छौँ भनेदेखि हामी पाउँछौँ यहाँनिर चाहिँ शिक्षा दिनेहरूको न्याय चाहिँ कठोर रूपले हुनेछ। त्यस कारणले गर्दा अनि 2 पदले भन्छ बोल्ने कुरामा चाहिँ हामीले हतार गर्नु हुँदैन, बोल्ने कुरामा चाहिँ हामी लगाम लगाउनु पर्छ। हाम्रो भित्री हृदयमा जे कुरा छ त्यो कुरा चाहिँ बाहिर देखिन्छ। अनि हामी भित्र हृदयमा हाम्रो पाप स्वभाव छ, हामी भुल गरिरहन्छौँ र हाम्रो भुलले चाहिँ पापतर्फ हामीलाई डोराइरहेको हुन्छ। तर हामीभित्र असल कुरा, सिद्ध कुरा छ भनेदेखि यसले चाहिँ भुल गर्नेतिर होइन, सिद्धतातिर अनि पवित्र आत्मातिर डोर्याएर परमेश्वरको काम गर्ने गर्दछ। हाम्रो असल चरित्र अनि झल्कन जरुरी छ। टिचरहरूमा विशेष गरिकन उहाँहरूको चाहिँ असल चरित्र हुनु जरुरी छ। असल चरित्र भएन भनेदेखि त अनि हाम्रो न्याय चाहिँ कठोर छ अनि दुःखदायी न्याय हुनेछ। अनि हामी चाहिँ त्यो न्यायको समयमा अनि प्रभुको उपस्थितिमा सहभागी हुँदै गर्दाखेरि हामी सिकाएको कारणले गर्दा प्रभुले चाहिँ हामीलाई स्याबास भन्नुपर्ने हुन्छ। हामीले त्यो स्याबास प्रभुको इनाम पाउनको लागि, स्याबासी पाउनको लागि जोड गर्नुपर्ने हुन्छ। अहिले हामी सिकाएर संसारको मानिसहरूले भन्दा पनि ख्रिस्टले चाहिँ हामीलाई स्याबासी दिने हामीले चाहिँ प्रचार गर्न जरुरी छ र हामीले प्रचार गर्ने कुरा चाहिँ ख्रिस्टको प्रचार हुन जरुरी छ। अनि हामी जतिजना सिकाउने मानिसहरू छौँ, हामी व्यक्ति केन्द्रित होइन, ख्रिस्ट केन्द्रित कुरा चाहिँ सिकाउनु जरुरी छ। नत्र भने हाम्रो न्याय चाहिँ कठोर छ अनि कष्टदायी छ। अनि हामी चाहिँ होसियार हुनु जरुरी छ। हामी याकूबको पुस्तक 1 अध्यायको 19 हामीले योभन्दा अगाडि पनि हामीले चर्चा गरिसकेका छौँ। अनि त्यहाँनिर चाहिँ बोल्ने कुरामा हतार नगर अनि बोल्ने कुरामा चाहिँ लगाम लगाउनु पर्छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। हामी सिकाउने मानिसहरू विशेष गरिकन अनि एकदमै बोल्ने कुरामा छोटो मिठो र समय सन्दर्भिक कुराहरू चाहिँ हामीले गर्न जरुरी छ। अनि हामीले जे मन लाग्यो त्यही अनि सबै कुरा चाहिँ बोल्न सुहाउँदैन, किनभने हामी चाहिँ शिक्षकहरू हौँ। अनि हामी चाहिँ सिकाउने मानिसहरू जतिजना छौँ अनि सिकाउने मानिसहरू चाहिँ बोल्दाखेरि होसियार हुनुपर्ने कुरा हामीले एकदमै बुझ्न जरुरी छ। र हामीले 2 पदमा हेऱ्यो भने हामी पाउँछौँ कि जसले बोल्दाखेरि भुल गर्दछ, जुन मानिसले आफ्नै बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा लगाम लगाउन सक्छ। बोल्ने कुरा चाहिँ यति शक्तिशाली छ, यदि बोल्दाखेरि उसले भुल गर्यो भनेदेखि त्यो भुल बोलेको कारणले गर्दाखेरि ऊ श्रापित हुनेछ अथवा उसले संसारमा हुँदाखेरि नै उसले धेरै दुःख कष्ट भोग्नुपर्ने हुन्छ, होइन? कसैको बोल्ने बानी झ्यापै बोलिहाल्ने बानी भएको कारणले गर्दाखेरि अनि उसले धेरै ठाउँमा अनादरका कुराहरू, अपमानका कुराहरू सहेको कुरा पनि हामी पाउँछौँ। तर बोल्नुभन्दा अगाडि हामी चाहिँ विचार गर्नुपर्छ। अनि आज तपाईँ र म संसारिक कुरा होइन, प्रभुको कुरा बोल्ने मान्छे, वचनको कुरा बोल्ने मान्छे अझ कति धेरै होसियार हुनुपर्छ। हामी चाहिँ बोल्ने कुरामा, भुल गर्ने कुरामा विशेष गरिकन अनि होसियार हुन जरुरी छ। अनि हामी रोमीको पुस्तक 3 अध्यायको 10 हेर्छौँ भने त्यहाँ कोही पनि धर्मी छैन भनेर लेखिएको छ। अझै हामी संसारमा छौँ अनि अझै हामी कतिपय कुराहरू हाम्रो जित्न सकिरहेका छैनौँ होला। प्रभुको इच्छा अनुसार हामी शिक्षकहरूले पनि आफैले आफैलाई प्रभुमा समर्पण गर्न सकेका छैनौँ भने अनि हामी यो समयमा हुँदाखेरि असल कुराहरू बोल्नको लागि, असल कुराहरू प्रचार गर्नको लागि अनि सिकाउने कुराको लागि आज तपाईँ र म चाहिँ धेरै होसियार हुनु जरुरी छ। त्यस कारणले गर्दा याकुबले चाहिँ यहाँनिर भनेका छन् कि शिक्षक चाहिँ धेरैजना नहो, होइन, धेरैजना चाहिँ शिक्षक हुने होइन। यसको मतलब चाहिँ शिक्षक नहौ भनेको चाहिँ होइन। शिक्षा दिने मानिस चाहिँ शिक्षक हुनको लागि चाहिँ विशेष तालिम लिनु जरुरी छ अनि पवित्र आत्माको अगुवाई लिन जरुरी छ। किनभने संसारमा अनि उनीहरूले भुल गर्न सक्छन्, उनीहरूको न्याय हुन्छ। ऊ एक्लैले अनि धेरै मानिसहरूको प्रतिनिधित्व गर्छ। ती मानिसहरू असल मार्गमा गएर प्रभुको राज्य बढ्यो भनेदेखि प्रभुले ठुलो इनाम दिनुहुन्छ। तर ती मानिसहरू जसको कारणले गर्दाखेरि ती मानिसहरू अनि परमेश्वरको राज्यमा पुग्न सकेनन् भनेदेखि ती सबै कुराको न्याय पनि ती शिक्षकहरूसँग हुनेछ। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यी कुरा बुझ्न जरुरी छ। अनि तिमोथीको पुस्तकमा हामी हेर्छौँ भनेदेखि दोस्रो तिमोथी 3 अध्यायको 14 देखि 17 हेर्छौँ भनेदेखि यसो लेखिएको छ, तर तिमीहरू चाहिँ आफूले सिकेका र दृढता साथ विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। यहाँनिर चाहिँ तिमोथीको पुस्तकमा हामी पाउँछौँ। अनि हामीले सिकेका कुराहरू चाहिँ जुन कुरा सिकिरहेका छौँ, परमेश्वरको वचनका कुराहरू, असल कुराहरू हामी सिकिरहेका छौँ। यी सिकेका कुराहरू चाहिँ हामीले दृढताको साथ विश्वास गर्दछौँ र विश्वास गरेको कुराहरूमा चाहिँ हामी लागिरहन्छौँ र यी सिकेका कुराहरू चाहिँ अनि अरूलाई पनि सिकाउनु जरुरी छ। जुन कुरा हामीले प्रभु येशूबाट मुक्ति पाएका छौँ, त्यो विश्वासबाट आएको मुक्तिको कुरा चाहिँ अरूलाई पनि शिक्षा दिनुपर्छ। र यो चाहिँ सम्पूर्ण शिक्षा अथवा सम्पूर्ण प्रभुको वचन अनि पवित्र आत्मा अथवा परमेश्वरको प्रेरणाबाट भएको। बाइबलका जति पनि पुस्तकहरू छन् सबै कुरा परमेश्वरको प्रेरणाबाट भएको। यसले चाहिँ मानिसलाई सिकाउन सक्छ। विशेष गरिकन बाइबल भनेको एउटा यस्तो पुस्तक हो, संसारमा धेरै पुस्तकहरू छन् तर बाइबल मात्र एउटा यस्तो पुस्तक हो जुन पुस्तक चाहिँ पढ्दै गर्दाखेरि मानिसहरूको जीवन परिवर्तन हुन्छ। अरू धेरै पुस्तकहरू पढ्दै गर्दा मानिसहरूले ज्ञान बटुल्छन्, उनीहरूको समझ बढ्छ, उनीहरू बुद्धिमान हुन्छन्। तर प्रियहरू, बाइबल एउटा यस्तो पुस्तक हो जुन पुस्तक अध्ययन गर्दै गर्दाखेरि चाहिँ उनीहरूको जीवन परिवर्तन हुन्छ। उनीहरूले सांसारिक कुरालाई सानो सानो ठानिकन परमेश्वरको कुरालाई चाहिँ ठुलो कुरा ठान्छन्। सांसारिक कुराहरू चाहिँ केही पनि रहेनछ, परमेश्वर नै सबैभन्दा श्रेष्ठ हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले ठान्छन्। अनि आज तपाईँ र म पनि प्रभुको वचन सिकेका छौँ, सुनेका छौँ। अनि तपाईँ र मैले पनि आज संसारको सबै कुराभन्दा धर्मशास्त्र बाइबलबाट सिकेको कारणले गर्दा परमेश्वर चाहिँ सबैभन्दा श्रेष्ठ उत्तम हुनुहुन्छ भन्ने कुरा हामीले जानेका छौँ। यस कारणले गर्दा यो सिकाउनको लागि एकदमै उचित छ। अघि नै हामीले हेर्दै थियौँ, शिक्षक हुन बल नगर भनिकन, तर हामीले असल कुरा सिकेर चाहिँ सिकाउन जरुरी छ। यो चाहिँ एकदमै उचित कुरा छ, तिमोथीको पुस्तकमा हामी पाउँछौँ। र यो चाहिँ अर्ती दिनलाई अनि मानिसहरूलाई सच्याउनको लागि र यो चाहिँ धार्मिकतामा तालिम दिने कुरा हो। तपाईँ र म जतिजना सिकाउने मानिसहरू छौँ, आफूले सिकाउने मानिसहरू चेलाहरूलाई चाहिँ धार्मिकताको तालिम दिनु जरुरी छ। अनि यो धार्मिकताको तालिम चाहिँ हामीले पनि गुरुबाबाट लिइरहेका छौँ र हामी पनि सिकाइरहेका छौँ। अनि हामी हरेक दिन बिहान बेलुका जोडिएर प्रभुका आशिष वचनहरू सुनेर अनि हामी पनि प्रभुमा समर्पित हुने मौका हामीले पाइरहेका छौँ। त्यस कारणले गर्दा सिकाउने कुरा चाहिँ आफैमा जति चुनौतीपूर्वक छ र त्यो चुनौती पार गर्नेहरूको लागि प्रभुको ठुलो आशिष पनि छ। अनि यसले चाहिँ हरेक प्रभुका जनहरू चाहिँ अनि पवित्र आत्मामा सुसज्जित हुनु जरुरी छ, असल कार्यहरू गरेर। अनि योभन्दा अगाडि पनि हामीले जुन कार्यहरूको, विश्वासको कार्यहरूको बारेमा हेरिसकेका छौँ। हामी चाहिँ प्रभुको असल कार्य गर्ने, विश्वासको कार्य, वचन अनुसारको कार्य गरेर हामी चाहिँ सुसज्जित हुन जरुरी छ। अनि यसरी हामी सुसज्जित हुन्छौँ भनेदेखि त अनि प्रभुले तपाईँ र मलाई अनि हामीले सिकाएको कारणले गर्दा प्रभुले हामीलाई ठुलो इनाम दिनुहुनेछ। अनि हामीले जुन मानिसहरूलाई, प्रभुको जनहरूलाई हामी सिकाइरहेका छौँ, डोराइरहेका छौँ, उनीहरूले अनि प्रभुमा बलियो भएर परमेश्वरको महिमा गरेको, प्रशंसा गरेको अनि हामी चाहन्छौँ। त्यो सँगसँगै अनि हामीले आज यो कुरा सिकेका छौँ कि हामी सिकाउने कुरा चाहिँ सजिलो छैन, चुनौतीपूर्वक छ। तर चुनौती जसले पार गर्छ अनि उसको लागि इनाम र आशिष चाहिँ ठुलो रहेको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ यो समय। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँ परम प्रभुको प्रेम र अनुग्रहको लागि। प्रभु आज हामीले याकूबको पुस्तक 3 अध्यायको 1 र 2 पदलाई हेरेका छौँ। पवित्र आत्मा तपाईँ परम प्रभुले शिक्षकहरू धेरैजना नहो भनिकन आज हामीले वचनबाट हेऱ्यौँ, किनभने शिक्षकहरूको न्याय चाहिँ कठोर रूपले हुनेछ। प्रभु, आज हामीले तपाईँको वचनहरू हामी सिकाउनलाई यी कुराहरू हामी लागिरहेका छौँ। तपाईँ परमप्रभुले असल कुरा सिकाउनेहरूको लागि इनाम राख्नु भएको छ, तर असल सिकाउन नसक्नेहरूको लागि अनि दण्डको भागीदार हुने कुराहरू आज हामीले हेरेका छौँ। पवित्र परमेश्वर, तपाईँ हामीलाई असल कुरा सिकाउनको लागि सहायता गर्नुहोस्, ताकि मण्डलीमा अनि आत्मिक मानिसहरू, तपाईँका आत्मिक जनहरू निर्माण हुन सकोस् र उनीहरूले तपाईँको सम्पूर्ण रूपले महिमा गर्न सकौँ। र सिकाउने मानिसहरू चाहिँ एजराको पुस्तकबाट हामीले सिकेका छौँ प्रभु, अनि हामी चाहिँ सिकेका कुराहरू हाम्रो व्यवहारमा उतार्न जरुरी छ र अरू मानिसहरूलाई सिकाउन जरुरी छ। आज हामीलाई व्यवहारिक कुरा सिकाउनु भएको लागि धन्यवाद छ। हामी जे कुरा सिक्छौँ अनि शिक्षक हुनुभन्दा अगाडि एउटा परिपक्व विद्यार्थी हुनु जरुरी छ। आज हामी सबैजना चेलापनमा छौँ अनि असल गुरु त तपाईँ येशू नै हुनुहुन्छ। असल शिक्षक, सबैभन्दा श्रेष्ठ शिक्षक त तपाईँ येशू नै हुनुहुन्छ। अनि हामी सिक्दैछौँ अनि हामी असल विद्यार्थी हुनको लागि तपाईँले सहायता गर्नुहोस्। र प्रभु, हामीले तपाईँको इच्छा अनुसार अझै हामी सिकाउँदै जान सकौँ र तपाईँको राज्य, तपाईँको धार्मिकता हामी प्रचार गर्न सकौँ। धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह। बाँकी समय गुरुआमाले लिनुहोला।